खर्च गर्ने, जति सकिन्छ त्यस्तो गर्ने खालको सैद्धान्तिक सहमतिलाई शिरोधार्य गर्दै भोलि कार्यक्रम गरिँदैछ। अब भोलि कार्यक्रम कस्तो हुन्छ भन्ने सन्दर्भमा हामीले सत्य र न्यायको पक्षमा सत्यमा आधारित ऐतिहासिक पृष्ठभूमिलाई उजागर गर्दैछौँ। नेपालमा यस्तो खालको परिस्थिति हो है। यो बारेमा चाहिँ राज्य सञ्चालक पक्षहरू र न्याय क्षेत्रमा लाग्ने मान्छेहरूले कसरी बुझ्नुहुन्छ होला उहाँहरूले भोलिको कार्यक्रमपछि त्यो कुराहरू आउने होला। त्यो याक्थुङदेखि बाहेक हाम्रो लिम्बुवान जुन सम्झौता भयो त्यो टेरिटोरीभित्र धेरै जात जातिहरू बसेको हुनुहुन्छ। उहाँहरूले यति बेला यो कुरा उठ्दैमा आत्तिनुपर्छ भन्ने हुँदैन।
विशेष गरेर झापा, मोरङ, सुनसरी अनि धनकुटा चार जिल्ला चाहिँ तोकिएरै आउँदै हुनुहुन्छ र भने बाँकी चाहिँ स्थानीयहरू सबै भेला हुनुहुन्छ। हाम्रो कार्यक्रम एकदमै पिस अनि शान्ति हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। स्थानीय सरकार हाम्रो कार्यवाहक मेयर आइन्द्र बेगाज्यूको अफिसमा आएर उहाँहरूलाई फेरि हामीले बोलाउनु भयो र हामीले डिक्लेयर गरिसकेको छौँ। हामी कुनै हालतमा आन्दोलित हुँदैनौँ। हाम्रो पार्टीको झन्डा पनि हुँदैन। हामीमा त्यस्तो फोर्सको कुनै टी सर्टहरू हुँदैन। हामी सिभिलियन लुगामा सिम्पल हाम्रो लालमोहर सन्धिको धारणा राख्छौँ, बोल्छौँ, होइन? त्यो हुन्छ। अनि तपाईँले केही त्रास लिनुपर्ने छैन। त्यसो हुँदाहुँदै घुसपेट होला, विजयपुर दरबारमा कुनै भइरहेको सम्पदाहरू भत्केला तपाईँहरूको जिम्मा भनेर पनि जिम्मा दिएको छौँ।
ल सेवा र सबैजना पत्रकारज्यूहरू उपस्थित हाम्रो सहयात्री साथीभाइहरू सबैलाई नमस्ते, सेवा र गरेँ। आज हामी भोलिको कार्यक्रमको लागि मूलत पत्रकारज्यूहरूलाई भोलि अलिकति राम्रोसँग प्रचार प्रसार गरिदिनुको लागि अनुरोध गर्नलाई एकछिन भेला हौँ भनेर भेटघाट गरौँ न भनेर अनुरोध गरेको कुरालाई हजुरहरूले अहिलेको अहिले स्वीकारेर आइदिएर अलिकति छलफल कार्यक्रमको जुन अहिले यो कार्य अगाडि बढाउनु भयो, तपाईँहरूलाई चाहिँ हाम्रो सिङ्गो भोलिको कार्यक्रममा 18-19वटा सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू छौँ, सबैको तर्फबाट सामान्य समकारी भूमिका खेल्ने संस्थाको तर्फबाट समेत तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
म त मिटिङमा छु र फोन हामी सकेर 11 बजीदेखि चाहिँ भनेपछि कार्यक्रम गर्छौँ। अनि ठ्याक्कै 12:30 बजेदेखि चाहिँ उहाँहरू 4 5 बजे फाइनल मिटिङ अनि मास्टर 5 बजीसम्म उहाँको मास्टर तपाईँले चाहिँ त्यो इन्टरनेट डाँडा है।
मूलत हामीले हजुरहरूलाई अनुरोध गरेको चाहिँ यो लिम्बुवान र गोर्खा कान्तिपुरको 1831 को तसली मुलुकी सन्धि सम्बन्धी सायद नेपालमा हाम्रो पहिलो र ऐतिहासिक कार्यक्रम हो।
अनि त्यहाँ चाहिँ अब डाँडा अब त्यो यताको कार्यक्रममा माथि आएर के भन्छ त्यो घुसपेट हुन सक्छ है। अनि भोलि यता पनि चलाउनु पर्छ।
योभन्दा पहिला पनि ठाउँ ठाउँमा आफ्नो ठाउँमा चुम्लुङमा आफ्नो अलिक सानो खालको कार्यक्रमहरू भएको थियो भने हाम्रै समुदायभित्रको जनमुक्ति पार्टीले यसलाई कालो दिन भनेर मनाइराखेको अवस्था तपाईँ हामी सबैलाई जगजाहेरै छ। तर पछिल्लो चरण चाहिँ यो खालको त भएन भनेर अलिकति विचार विमर्श छलफल गर्दै जाँदाखेरि उहाँहरू समेत र विभिन्न विचार बोकेका सङ्घ संस्थाहरू, विभिन्न दर्शन बोकेको राजनीतिक पार्टीहरू, विभिन्न ठाउँमा लागेको हाम्रो तितरबेतर लागेको याक्थुङ समुदायहरू सिङ्गो यो पल्टको कार्यक्रम चाहिँ आफ्नो सरोकारको कुरा, इतिहासको कुरा होइन र अधिकारको कुरा, पहिचान र अस्तित्वको कुरा तीभित्र पर्छन् होला, ती कुराहरू समेतलाई यो पल्ट चाहिँ गोलबन्द भएर विभिन्न विचार भएका भन्दा एक दुईवटा नाम लिँदा हुन्छ होला, जस्तै किराँत धर्मवालाहरू, युमा साम्यो, याक्थुङ चुम्लुङ, किरात याक्थुङ चुम्लुङ भने जस्ता आदि विभिन्न हामी विभिन्न हिसाबले सायद समृद्ध लिम्बूहरूको समृद्धिको लागि साथै सिङ्गो राष्ट्र समृद्धिको लागि र आफ्नो तरिकाले आफ्नो दृष्टिकोण लिएर लागेका समेत संस्थाहरू गोलबन्द भएर पहिलोचोटि नेपालको राज्य राज्यको सन्धिको बारेलाई उजागर गर्ने कार्यक्रम भोलि राखिएको छ। यो कार्यक्रममा हामीले सबै तह तबकालाई अनुरोध गरेको छौँ र यो पनि प्रष्ट भनौँ कि योभन्दा पहिला पहिला पनि हाम्रोमा विभिन्न चरणका आन्दोलनहरू भएका छन्। पहिला पहिलाको आन्दोलनमा कर्मथलोको रूपमा अन्तर्राष्ट्रमा रहेको याक्थुङ समुदाय लिम्बू दाजुभाइहरूले केही अर्थहरू पठाउने गरेको थियो, तर यो पल्ट त्यस्तो खालको नभई यी आफै सरोकारवालाहरू हाम्रो आफ्नै लागि आफैले खर्च गर्ने, जति सकिन्छ त्यस्तो गर्ने खालको सैद्धान्तिक सहमतिलाई शिरोधार्य गर्दै भोलि कार्यक्रम गरिँदैछ। अब भोलि कार्यक्रम कस्तो हुन्छ भन्ने सन्दर्भमा हामीले सत्य र न्यायको पक्षमा सत्यमा आधारित ऐतिहासिक पृष्ठभूमिलाई उजागर गर्दैछौँ। नेपालमा यस्तो खालको परिस्थिति हो है।
यो बारेमा चाहिँ राज्य सञ्चालक पक्षहरू र न्याय क्षेत्रमा लाग्ने मान्छेहरूले कसरी बुझ्नुहुन्छ होला उहाँहरूले भोलिको कार्यक्रमपछि त्यो कुराहरू आउने होला, त्यति बेला तपाईँ हामीले धारणा बनाउँछौँ होला भन्ने लाग्छ। र अब फेरि अन्तिम यसलाई भन्नुपर्दाखेरि भोलिको कार्यक्रम अलिक फरक छ। राज्य राज्यको सन्धि अर्थात् हामी स्वराज्यको रूपमा हामीले सन्धि गरेको हौँ भने हामी सिङ्गो याक्थुङ समुदायको बुझाइरहेकोलाई प्रष्ट पार्छौँ। र भोलिको कार्यक्रममा जुन आज जिल्ला प्रशासनबाट प्रधानमन्त्रीकोमा पठाएको छौँ पत्रहरू प्रत्येक जिल्ला जिल्लाबाट, त्यो कुराहरूलाई हामीले प्रष्टसँग वाचन गर्छौँ। र अर्को कुरा त्यसपछि चाहिँ हाम्रो लालमोहरमा लेखेको कुराहरू राम्रोसँग त्यहाँ वाचन गर्छौँ र हाम्रो वक्ताहरूलाई अलिक सीमित हिसाबले बनाउन लागेको छौँ। र एउटा हाम्रो आचार संहिता बनाएको छ। यो आचार संहिता चाहिँ तपाईँ हामी जतिको बुझक मान्छेले त्यसलाई आचार संहितालाई हामीले मनन गर्छौँ, मान्छौँ भन्ने लाग्छ। त्यो कुरा राखेँ। आचार संहिता भोलिको भनेको सिर्फ लिम्बुवान र गोर्खा कान्तिपुरसँगको सन्धिदेखि बाहेकको कुरा हामी भोलि गर्दैनौँ, वक्ताहरूले नै कुरा गर्दैनौँ। त्यसभित्रका हाम्रो विभिन्न बिचमा हाम्रो मत मतान्तरहरू छन् होइन, ती कुराहरूलाई थाती राख्छौँ। र हामी याक्थुङ समुदायमा हाम्रो दृष्टिकोणहरू अलिअलि फरक फरक छन्, तपाईँ हामी सबैलाई थाहा छ। यो हाम्रो दृष्टिकोणलाई चाहिँ तपाईँ हामीले सकारात्मक रूपले बुझ्ने होइन, सकारात्मक रूपले बुझेर त्यसलाई चाहिँ हामीहरूले औपचारिक अनौपचारिक छलफल गर्दै हाम्रो सिङ्गो एकता बनाउने लक्ष्यसहित ध्यानमा राखेर भोलि अरू कुराहरू गर्दैनौँ। मैले यसरी छोटोमा भने त्यसलाई हेर। फेरि मैले जोड दिने कुरा चाहिँ तपाईँ कलाकारज्यूहरूलाई आज एकछिन भेटघाट गरौँ भनेर अनुरोध गरेको चाहिँ मैले अघि अलिकति जोडेँ। यो पल्टको हाम्रो कार्यक्रम एक दिन एउटा बियर या केही खर्च गर्थ्यौँ भने त्यसलाई बचाएर गाडीको खर्च बोकौँ है, अर्थात् भोलि एक दुई पैसा खर्च हुन्छ र अब सहभागीले जसले कति कति निकाल्नु सकिन्छ त्यसरी गरौँ है। जस्तो अब एउटा उदाहरणको लागि इटहरी नगरलाई सम्झिँदा हुन्छ, इटहरी नगरको अध्यक्षले एउटा गाडी एक्लै स्पोन्सर गर्नुभएको छ, अर्को एकजनाले स्पोन्सर गर्नुभयो। हिजोको रिपोर्ट अनुसार दुईवटा बस र 20-22वटा मोटरसाइकल रेडी छ, अरू थप्ने कुरा छ। त्यस्तै अरू जिल्लामा नि एक दुईजनाबाट अधुरो स्पोन्सरहरू सुनेको छौँ। एवं तरिकाले धरानमा नै हामीलाई लाग्छ यहाँको बसोबास गर्ने दाजुभाइ दिदीबहिनी सबै सक्रिय रूपले लाग्नु भएको छ। र भोलि यही भेटघाट कार्यक्रममा पत्रकारज्यूहरूको यो मिडियाबाट म के अनुरोध गरौँ भने यो कसैको लागि होइन, हामी सत्य र न्यायको पक्षधर, न्यायको लागि र याक्थुङ लिम्बूको समृद्धिताको कुरा त छँदैछ, यसले चाहिँ सिङ्गो राष्ट्रले समृद्ध बनाउनु उन्मुख होस् भन्ने हिसाबले अत्यन्तै हाम्रो लिम्बुवान क्षेत्रभित्र बसेको विभिन्न जात जातिहरूलाई पनि कसैलाई त्यहाँ आदेश हुने, उहाँले अप्ठ्यारो मनाउने भन्ने कुरा नभइकन सत्य जे छ त्यसलाई मात्रै सबैले थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेको कुरा मैले जानकारी गराएर भोलि हजुरहरूले भोलिको कार्यक्रममा चाहिँ पत्रकारज्यूहरूले विश्व सामु पुर्याइदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा भरोसा राखेको छौँ। अब खर्च वर्च हामीलाई अब त्यस्तो छैन, छैन नै, त्यसरी विनम्र हामीले हात जोडेर अनुरोध मात्रै गर्छौँ। भोलिको लागि तपाईँहरू आफै यहाँ आएको आउनुभयो, यहाँ नआएको पत्रकार साथीहरूलाई साथीभाइहरू बोल बिन्ती गरेर भोलिको कार्यक्रम चाहिँ नेपालमै ऐतिहासिक सबै विभिन्न विचार तब्काका याक्थुङहरू भेला भएर गरेको कार्यक्रमलाई सबै ठाउँमा चाहिँ प्रसार प्रसार गरिदिनुहोस् भनेर अनुरोध गरेको हुँ। त्यो अनुरोधलाई स्वीकारेर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भनेर मैले अहिले आफ्नो कुरा सकेँ। सेवारो।
त्यो अथवा यो कार्यक्रमकै
रायको 5:30 पछाडि हो, हामी चाहिँ अगाडि सबै कार्यक्रम गर्छौँ।
मेन व्यक्तित्व हुनुहुन्छ हाम्रो गोविन्द आङबुङ, उहाँलाई राखिदिनको लागि अनुरोध गर्दछु।
ल
केही छ भने, छैन भने ताली पड्काएर उहाँहरूलाई यो हल खुला गरिदिनु अनुरोध गर्दछु।
चाहिँ के वक्ताहरू को को हुनुहुन्छ, कार्यक्रमको स्वरूप चाहिँ के हुने, जस्तो अघि एउटा पत्रको कुरा गर्नुभयो अनि अर्को सन्धिको कुरा आयो होइन, त्यो मात्रै वाचन हुने हो कि अन्य केही पनि हुन्छ?
हाम्रो अहिलेसम्मको 6-7 जनाको नाम आएको छ वक्ताहरू। ती वक्ताहरूले त्यो अघि मैले भनेको आचार संहिताभित्र रहेर अरू विभिन्न तह तब्काको कुरा छोडेर सन्धिको कुरा मात्रै गर्ने, साह्रै छोटो 3 देखि 5 मिनटमा सक्ने भन्ने खालको छ। अब स्वाभाविक रूपले हाम्रो जनमुक्ति पार्टीले पहिला कालो दिवस मानिराखेको हुनाले उहाँ मूल वक्ता एकजना हुनुहुन्छ। त्यसरी कुमार लिङ्गदेनजीको नाम प्रस्ताव गरेको छौँ। अरू साथीहरू सबै सङ्घ संस्थालाई गरेको छौँ होइन, 6-7 जनाको नाम आएको छ। त्यसलाई अझै यहीँबाट भन्दाखेरि अरू कुरा जाला भरे अलिक आन्तरिक सल्लाह गर्छौँ र यसलाई प्रष्ट पारौँ होइन। पहिला सबै साथीहरूसँग सल्लाह नगरिकन हामीले ती 4-5 जना मात्रै बसेर यो प्रस्तावलाई नै अहिले नै यहाँ पत्रकार सम्मेलन जस्तो भयो होइन भेटघाटमा, यसलाई त्यसरी नगर्दा राम्रो हुन्छ होला भन्ने लाग्यो। अब अरूको हकमा त के दोहोऱ्याइराख्नु पर्ला र होइन।
यो कालो दिन पनि भनेर विगतमा मनाउँदै आएको थियो होइन, आफ्नो दृष्टिकोणहरू। अब चाहिँ भोलि चाहिँ कि साझा दृष्टिकोण पनि प्रस्तुत हुने हो यो 22लाई हेर्ने दृष्टिकोणमा?
साझा हजुर, भोलि चाहिँ योभन्दा पहिला हाम्रो फरक फरक दृष्टिकोणहरू थिए तापनि यो दृष्टिकोणलाई चाहिँ अब नेपालमा त्यति बेला जस्तो सन्धि भयो अग्रजहरूले गरे त्यसैलाई शिरोधार्य गर्दै एउटै खालको दृष्टिकोण बनाएर एउटै गोलबन्द भएर अगाडि बढ्ने कुरा जुन सैद्धान्तिक सहमति भयो त्यही सहमतिलाई चाहिँ आधार मानेर भोलि कार्यक्रम गर्दैछौँ। यो प्रश्न होइदिनुहोस्। र अब सासानो अरू विभिन्न दृष्टिकोणहरू हाम्रो मानव जगतमा आउँछन्, तिनीहरूलाई चाहिँ सकारात्मक रूपले सोच बनाएर गयो भने हामी सबै निश्चित ठाउँमा पुग्छौँ भनौँ न भन्ने लाग्छ। र यति नै बेला यो जुन कुराहरू गरेँ यो चुम्लुङले मात्रै नभएर करिब हाम्रो यहाँ 18-19वटा सङ्घ संस्थाहरू देखिन्छन् होइन। योहरू सबैको 21वटा छ। 21वटा सङ्घ संस्थाहरूको सबै साथीभाइहरूले अरू राजनीतिक पार्टीहरू अरूले गर्दा अलिक असहज हुने किराँत याक्थुङ चुम्लुङले नै सहमतिको समन्वयताको भूमिका खेलिदिनुपर्छ भनेर सबैले कुरा राखेको र योभन्दा पहिलादेखि नै चुम्लुङले त्यसरी नै गर्दै आएको कुरालाई किन पछि पर्ने हुन्छ भनेर हामीले अघि बढेको छौँ। जुन जुन मैले भनेको यो चुम्लुङको मात्रै नभएर यो जम्मा 21वटा घटकको कुरा मैले कुरा राखेँ, त्यसरी बुझिदिनु हुन अनुरोध गर्छु।
जस्तै सहभागिताको हिसाबमा कति सङ्ख्याको उपस्थिति रहला, सहभागिता रहला?
अब सहभागिताको त अब यति नै भन्ने कुरा त आएन, तर यो चाहिँ पहिलो ऐतिहासिक र विभिन्न विचार समूहहरू एकै ठाउँ जोडिएको हुनाले र विभिन्न खालको कुराहरू उठिराखेको सन्दर्भहरू सबै जोड्दाखेरि अलिकति हाम्रो मान्छेहरू जम्मा हुन्छन् भनेर आशा राखेका छौँ। तर अघि मैले चेष्टा गरेँ, हाम्रो यो पल्ट खर्च छैन, कहीँबाट सहयोग आएको छैन, आफै हो। अब सुनसरीको साथीहरू त्यसरी आफै खट्नु भएको छ, कति कति पर्छ भरे भोलि हिसाब आउला, अरू अरू जिल्लामा त्यही खालको छ। त्यसले गर्दा यति नै भने अनुमान गर्नु सकिएन। र अब यति बेला यहाँबाट हामीले अनुरोध गर्दा चाहिँ जति पनि सरोकारवाला अधिकारवाला साथीहरू, शुभचिन्तकहरू, न्यायको पक्षधर, लिम्बू मात्रै नभएर अन्य जात जाति सबैलाई चाहिँ उपस्थित भएर यो वास्तविक कुरालाई चाहिँ बुझेर आफ्नो टोल टोलमा छरछिमेकमा गएर सम्झाइ बुझाइ गर्ने र प्रचार प्रसार गर्नु समेत अनुरोध गर्छौँ।
खानाको व्यवस्थापन सोध्यो भने म भनिदिन्छु।
जस्तै अब यो कस्तो भने पछिल्लो समय यो साउन 22लाई लिएर जुन खालको एउटा कार्यक्रमको उद्घोष गरिरहँदाखेरि अलिकति समुदाय सशङ्कित अवस्था पनि रहेको छ होइन। यसबारेमा चाहिँ अब केन्द्रीय अध्यक्षकै धारणा सुनौँ न।
यसमा हामी याक्थुङबादेखि बाहेक हाम्रो लिम्बुवान जुन सम्झौता भयो त्यो टेरिटोरीभित्र धेरै जात जातिहरू बसेको हुनुहुन्छ। उहाँहरूले यति बेला यो कुरा उठ्दैमा आत्तिनुपर्छ भन्ने हुँदैन। उहाँहरू हामी सरह नै दाजुभाइ दिदीबहिनीको रूपमै बसेको छौँ, कुलकुटुम्बको रूपमा बसेको छौँ। त्यसरी उहाँहरूले आत्तिराख्नु पर्दैन। जे भएको छ हामीले यसको न्यायको कुरा मात्रै खोजेको छौँ, वास्तविकता यो हो भनेर हामीले प्रष्ट मात्रै पार्ने कुरा हो यति बेला। अब पछि सबैको राज्य सञ्चालक पक्ष होइन, विभिन्न विचार समूहहरूको यो कार्यक्रमपछि उहाँहरूको दृष्टिकोणहरू भनाइहरू के आउँछन् त्यसपछि तपाईँ हामी फेरि बसेर तय गर्नु उपयुक्त हुन्छ होला। अहिले यसो गर्ने उहाँहरूले यसो भन्नुभन्दा त्यसरी जाँदा चाहिँ अलिकति राम्रो हुन्छ होला भन्ने कुरा राखेँ।
भनेपछि यो जुन सन्धिको कुरा थियो 1831 साउन 22 को, त्यसलाई हेर्ने दृष्टिकोणहरू अब जुन अघि हजुरले भन्नु पुर्खाहरूले विगतमा जे सन्धि गरेका थियो त्यसलाई अब स्वीकारेर अगाडि बढ्ने खालको सकारात्मक यो भोलिको कार्यक्रमले त्यो मेसेज दिने हो भन्ने।
हजुर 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 हजुर, मुख्य त्यही नै।
पहिले चाहिँ अब होइन हाम्रो अब छुट्टै हाम्रो राज्य हुनुपर्छ विगतमा जस्तै भन्ने खालको पनि आवाजहरू सुनिन्थ्यो नि त। त्यो राजनीतिक कुराहरू चाहिँ अब यसले केले अब अन्त्य गरे हो ती कुराहरूलाई भन्नु खोजेँ मैले चाहिँ।
अब यो कानुनी पाटोको कुरो जोडिने होला। यो कानुनीको विद्यार्थी परिएन, कानुनी विज्ञताहरूले भोलि पर्सि त्यसलाई व्याख्या गर्लान्। अब सो त भन्दा हामीले जे थियो पहिला सन्धि भयो नि राज्य राज्यको, हामीले त याक्थुङ समुदायले त हामी स्वराज्यको रूपमा मान्छौँ, हामीले त्यसरी बुझेको छौँ त। अब यो चाहिँ कुनै पनि यस्तो खालको सन्धि उल्लङ्घन गर्नुलाई त कुनै पनि कानुनहरू केहीबाट पास हुनु त्यस्तो पनि नभएको अवस्था देखिन्छ। यो त भनेर जीवन्त देखिन्छ तर व्यवहारमा देखिँदैन। यसको न्यायको पक्षमा के गर्ने सम्बन्धित पक्षले भन्ने समेत प्रश्न होला यो।
केही चाहिँ दीप प्रज्वलन बेलुका गर्ने भन्ने कुराहरू चाहिँ, अनि यो अस्तिदेखिकै अब यो त सबैलाई थाहा छ होइन, एक खालको असमझदारी खालको द्वन्द्व खालको पनि कुराहरू सञ्जालहरूमा आइरहेको थियो। सुरक्षा निकायले पक्कै पनि प्रशासनले चिन्ता र चासो व्यक्त गरे पनि होला एक हप्ता जति घटनाको पनि।
हजुर।
हिजो यहाँ सुरक्षा बैठक पनि बसेको थियो, हुन त त्यो अन्डरस्ट्यान्डिङ भएको होला। बाहिर चाहिँ कस्तो पनि हल्ला सुनिन्छ भने अब चाहिँ दुईवटा समुदायले चाहिँ आफ्नो शक्ति प्रदर्शन पो गर्न खोज्या हो कि र त्यसले द्वन्द्व पनि निम्त्याउला कि भन्ने पनि एक खालको त्यो भनौँ न चर्चाहरू छन् होइन। यो सन्दर्भमा संस्थागत रूपबाट चाहिँ याएखा र चुम्लुङ बिचमा केही त्यस्तो हुन त यहाँ भएको पनि छ, तर माथि केन्द्रमै पनि अथवा तपाईँहरूको लेभलबाट के त्यस्तो कुराहरू भइरहेछ, आश्वस्त यो त्यस्तो होइन, हुन त अघि तपाईँले क्लियर गरिसक्नु भएको छ होइन, तर यो हल्ला अफवाह चाहिँ अनेक हुन्छ क्या बजारमा होइन, त्यो सन्दर्भमा चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर। यसलाई यसरी बुझौँ न, यस्तो खालको छलफलहरू विचार विमर्शहरू एक आपसको ऐतिहासिक स्थलहरूमा कहिले जानी नजानी कमी कमजोरीहरू हुन्छन्। यस्तो कुराहरूलाई तपाईँ हामीले सकारात्मक रूपले बुझियो भने सहज हुन्छ। र मलाई लाग्छ राई लिम्बू दाजुभाइ होइन, हाम्रो कुल कुटुम्बहरू हुन्, चेलीबेटीहरू सरह हुन् होइन। अब उहाँहरूलाई यस्तो र त्यस्तो भन्नु भन्दा र उहाँहरूले पनि नभनेकै राम्रो, हामीले त भनेको पनि छैन, नभनौँ पनि होइन। यसलाई त्यति ठुलो रूपमा नभनेर उहाँहरू र हामी सत्य तथ्यको आधारमा भोलि आउने जेनेरेसन समेतलाई खुल्ला र सहज हुने गरी छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्छ।
एकलजी अमित कल गर्नु।
र भोलिको दुईवटा कार्यक्रममा हामी जतिको सचेत मान्छेले कार्यक्रम गरेको हुनाले त्यस्तो खालको आउँछ भने त शङ्का पनि गर्नु हुँदैन। हामी चाहिँ गर्दैनौँ, त्यही विश्वासमा छौँ। हामी हिजो पनि दिनौँ यसो मिटिङ गर्छौँ। यताको यो 1831 को सन्धिको बारेमा कार्यक्रम गर्ने पक्ष चाहिँ अत्यन्तै सचेत छ। भोलि त्यो हिसाबमा जाँदैन, अत्यन्तै छोटो र मिठो कार्यक्रम गरेर 5 बजी उहाँहरूले गर्ने भनेर सिडिओ साहबले अब बोल्नुभएको कुरै हो। त्यो कुरालाई कानुनी कुरालाई हामीले शिरोधार्य गर्नुपर्छ र भोलि त्यस्तो खालको अप्रिय घटना त हुनै हुँदैन र गर्नु पनि हुँदैन। त्यो हामीले शङ्का नै गरेको छैन, हुनु दिनु पनि हुँदैन भनेर प्रष्ट भनौँ न। अनि व्यवस्थापनको कुरामा चाहिँ अलिक धेरै हाम्रो यो ठाउँमा भएकोले नगरलाई जिम्मा दिएको छ, नगरको अध्यक्षज्यूले भोलिको तयारी कस्तो छ भन्ने बारेमा उहाँ गरौँ। म चाहिँ उताबाट आजै मात्रै 1 बजेको फ्लाइटमा आएकोले अझै राम्रोसँग जानकारी उहाँले दिनुहुन्छ ल।
नमस्ते, म किरात याक्थुङ चुम्लुङ नगर अध्यक्ष तीर्थ मादल्ला प्लस अहिले विजयपुर सङ्घर्ष परिसरको पनि अध्यक्ष गर्दछु। साउन 22 1831 साउन 22 गोर्खा कान्तिपुर नेपाल र लिम्बुवान बिचको लालमोहर सन्धि भोलि साउन 22 गते धरानको भानुचोकमा एकदम भव्यताको रूपमा मनाइँदैछ। त्यसप्रति सम्पूर्णलाई स्वागत र हामी स्वागत गर्नेछौँ। विशेष गरेर झापा, मोरङ, सुनसरी अनि धनकुटा 4 जिल्ला चाहिँ तोकिएरै आउँदै हुनुहुन्छ र भने बाँकी चाहिँ स्थानीयहरू सबै भेला हुनुहुन्छ। हाम्रो कार्यक्रम एकदमै पिस अनि शान्ति हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। यो कुनै हामी आन्दोलन, कुनै हुलदुङ्गा, कुनै मान्छेलाई त्रास गराउनुको लागि गरिएको होइन। यो चाहिँ 1831 लालमोहर सन्धि चाहिँ ऐतिहासिक डे हो। कोही सङ्घ संस्थाले पहिला तपाईँको कालो दिन भनेर मनाउनु थियो, तर अहिले अरुणपारी 9 जिल्ला सम्पूर्ण लिम्बू याक्थुङहरू एक ठाउँमा आएर चाहिँ मानिँदैछ। यसमा तपाईँको हिजो विवाद थियो होला, कोही अरू धर्म, कोही अरू याक्थुङ चुम्लुङ अथवा कोही के मान्दै हुनुहुन्थ्यो होला, त्यो हामी सबै एकै ठाउँमा छौँ।
यसले गोलबद्ध तरिकाले ल्याएको छ अनि यसले चाहिँ ऐतिहासिक डे मान्छ। अनि त्यो जुन चाहिँ तपाईँले अघि पनि प्रश्न गर्नुभयो प्रशासनको बारेमा, तपाईँ ढुक्क हुनुहोस्। हामीलाई पटक पटक स्थानीय डिएसपी कार्यालयमा बोलाइयो, यायोखा र हामीलाई, हामीले क्लियर गरेको छौँ। तपाईँहरूको त्यही दिन परेछ, ठिक छ त, हामी पनि त्यसलाई सम्बोधनै गर्छौँ होइन, तपाईँले पनि मनाउनुहोस्। हामी चाहिँ 1 बजेदेखि 5 बजे हाम्रो तोकिएको टाइम हो, त्योभित्र हामी छोडिदिन्छौँ भनेर डिक्लेयर गरेका छौँ। त्यस मात्रै नभएर सिडिओ साहब र हाम्रो इनौराको एसपी साहबले पटक पटक बोलाउनु भयो अनि हामीले भन्यो हामी कार्यक्रममा व्यस्त छौँ, अहिले आउनु भ्याउँदैन, त्यस पछाडि भेटौँ भन्ने कुरा गर्दाखेरि उहाँहरू हिजो स्थानीय सरकार हाम्रो कार्यवाहक मेयर आइन्द्र बेगाज्यूको अफिसमा आएर उहाँहरूलाई फेरि हामीले बोलाउनु भयो र हामीले डिक्लेयर गरिसकेको छौँ। हामी कुनै हालतमा आन्दोलित हुँदैनौँ, हाम्रो पार्टीको झन्डा पनि हुँदैन, हामीमा त्यस्तो फोर्सको कुनै टी सर्टहरू हुँदैन। हामी सिभिलियन लुगामा सिम्पल हाम्रो लालमोहर सन्धिको धारणा राख्छौँ, बोल्छौँ होइन, त्यो हुन्छ। अनि तपाईँले केही त्रास लिनुपर्ने छैन। त्यसो हुँदाहुँदै घुसपेट होला, विजयपुर दरबारमा कुनै भइरहेको सम्पदाहरू भत्केला तपाईँहरूको जिम्मा भनेर पनि जिम्मा दिएको छौँ। त्यसो भएको हुनाले हाम्रो तर्फबाट त्यो हो र अरू कुरा पछिबाट फेरि भेट्ने कुरा गर्नुभएको छ सिडिओ साहबहरूले, पछिबाट अब सकेपछि फेरि भेटौँला। र भोलि तपाईँ हामी सबै 1 बजे भन्ने चाहिँ औपचारिक कार्यक्रम हो, त्योभन्दा अगाडि चाहिँ हामी अनौपचारिक 11-12 बजीदेखि सुरु गर्छौँ। 10-11 बजीदेखि चाहिँ हामी लोकलहरू चाहिँ भेला हुन सुरु गर्नुपर्छ र त्यसलाई व्यवस्थापन गरेर चाहिँ त्यो भोलिको कार्यक्रम एकदम सफल बनाउने हाम्रो धारणा छ, सबैको धारणा हो अनि स्वागत छ र सफल बनाऊ भन्दै मैले यति कुरा राखेँ।